हामी उज्यालोको पछि दौडियौँ, तर त्यो अँध्यारो कुनामा बसिरहेकी आमालाई बिर्सियौँ। हामीले पाएका सफलताको जग आमाको आँसुको घोलले तयार भएको थियो। जब जिन्दगीको दौडानमा जानेर या नजानेर कहिलेकाहीँ हामीले हाम्रो कर्तव्य भुलेका हुन्छौँ, तब हामीलाई सही ज्ञानको आवश्यकता पर्दछ। आज हामीले यस्तो एक विषयलाई भिडियोमा प्रस्तुत गरेका छौँ, जुन भिडियोले तपाईको अज्ञानतालाई हटाउनेछ र तपाईको पाइलाहरूलाई सत्मार्गमा डोर्याउनेछ। यो कुनै पुस्तकमा लेखिएको कथा होइन, यो कथा हो आमाको आँसुको। ती आँसु जुन रातको निस्तब्धमा ढिकी जाँतोको आवाजसँगै बग्छन्, ती आँसु जुन फाटेका फरियामा लुकेर सुकेर जान्छन्। आज हामी एउटा यस्तो कथा सुनाउँदैछौँ जहाँ एउटी आमाले आफ्नो जिन्दगीको हरेक सास छोराको सपनामा अर्पिन्, तर जब छोरो सफलताको शिखरमा उभियो, उसले तिनै आमाको पीडालाई धुलोमा मिलाइदियो। यो कथा सुनेर तपाईको मन भक्कानिनेछ र तपाई सोच्नुहुनेछ, हाम्री आमाको दुःख हामीले कहिल्यै बुझ्यौँ त? आउनुहोस् सुरु गरौँ आजको भिडियो। एउटा विकट गाउँ, माटोको भित्ता, फुसको छानो, जहाँ हावाले टिनको पाता हल्लाउँदा रातभरि कमलाको मन पनि काँप्थ्यो। आँखाको झरी त थोत्रो मजेत्रोले पुछ्थिन्, तर आकाशको झरीलाई थाल डेक्ची थाप्नु पर्थ्यो। कमला आमा उनको अनुहारमा समयले कोरेका दुःख र वेदनाका नक्साहरू छर्लङ्ग देखिन्थे। उनका गहिरा खाडल थिए। श्रीमान बितेपछि उनको काँधमा एउटा संसार अडिएको थियो। उनको छोरो रमेश 4 वर्षको थियो। जब कमलाले उसको सानो हात समातेर आँसु लुकाउँदै भनिन्, बाबु त ठुलो मान्छे बन्नुपर्छ ल, मेरो यो जिन्दगी तँलाई खुसी राख्नका लागि हो। तर यो भनाइभित्र लुकेको पीडा रमेशले कहिल्यै देखेन। कमलाको दिनचर्या एउटा अनन्त यातना जस्तो थियो। बिहान उज्यालो नहुँदै उठ्थिन्, अरूको खेतमा मेलापात गर्थिन्, हँसिया चलाउँदा हात काटिएर रगत बग्थ्यो, तर उनले कहिल्यै भनिनन् मलाई दुख्छ। राति ढिकीमा मकै पिस्थिन्, हातमा फोका उठ्थे, तर उनले त्यो फोकालाई छोराको सपनाको मलम ठान्थिन्। रातको निस्तब्धमा ढिकी जाँतोको तालमा उनले गीत गाउँथिन्, यो मनको आगो कसले निभाइदेला, मेरो छोराको सपना फुलोस्, म त मरे पनि के छ र। रमेश मस्त निदाउँथ्यो, तर कमलाको आँखा कहिल्यै बन्द हुँदैनथे। उनको फरिया फाटेर चिथ्रा भएको थियो, चप्पलको तलुवा घिसिएर प्वाल परेको थियो, तर उनले कहिल्यै सोचिनन् मलाई पनि नयाँ चाहिएको छ। छोरालाई नपुग्ला कि भनी आफू आधा पेट खान्थिन्। राति भोकले पेट पोल्दा उनी लुकेर आँसु पुछ्थिन्, तर रमेशलाई कहिल्यै भनिनन् म भोकै छु। एक दिन रमेश भोकले रोयो। कमलासँग पैसा थिएन। उनले गाउँको साहुको घरमा गएर हात जोडिन्, मलाई एक मुठी चामल दिनुस् न साहुजी, म तपाईँको खेतमा जति पनि काम गर्छु। साहुले हाँस्दै भन्यो, कमला तँ त माग्न पनि सिकिस्। कमलाले त्यो अपमान निलिन् र रमेशलाई चामलको भात खुवाइन्, तर आफूले त्यो रात पानी मात्रै पिइन्। रमेश सानो थियो, स्कुल जानु पर्थ्यो, तर जुत्ता थिएन, खाली खुट्टै हिँड्थ्यो। हिउँदमा खुट्टा चिसोले फुट्थे। त्यो देखेर आफ्नो थोत्रो चप्पल छोरालाई दिएर आफू खाली खुट्टै मेलापात धाउँथिन्। उनले गाउँका साहुहरूसँग किताब माग्थिन्। एक दिन साहुको घरमा भाँडा माझ्दै थिइन्। साहुले भन्यो, तेरो छोरो पढेर के गर्छ र, यो गाउँमै मर्छ। कमलाको मन चर्कियो, तर उनले आँसु लुकाउँदै भनिन्, मेरो छोरो ठुलो मान्छे बन्छ, म उसलाई यो दुःखमा मर्न दिन्न। जब रमेश 16 वर्षको भयो, कमलाले उसलाई सहर पठाइन्। गाउँको साहुले सयकडा ब्याजमा पैसा दियो। कमलाले त्यो ऋणको बोझ बोकेर रात दिन काम गरिन्। खेतमा घामले पोल्दा टाउको दुख्थ्यो, बिरामी पर्थिन्, तर औषधि किन्ने पैसा थिएन। एक दिन टाउको दुखेर बेहोस भइन्, तर फेरि उठेर काममा गइन्। रमेश सहरमा पढ्न थालेको थियो। कमलाले चिठी लेख्थिन्, बाबु मेहनत गर ल, यहाँ म ठिक छु, केही चिन्ता नलिई पढ, पढाइ खर्च चाहिँदा भन ल, म पठाइदिन्छु। उनले गाउँमा बनी बुथो गरेर छोराको पढाइ खर्च जोहो गर्थिन्। राति ढिकी कुट्दा हातबाट रगत बग्थ्यो, तर त्यो रगत छोराको भविष्यको रङ ठान्थिन्। उनको सपना सानो थियो, रमेश ठुलो मान्छे बनेर फर्कियोस्, एउटा सानो घर बनोस् जहाँ उनी रमेशसँग जिन्दगीको अन्तिम सास फेर्न सकुन्। तर यो सपना उनको मनको कुनामा एउटा ओइलिएको फुल जस्तै थियो, जसलाई समयले मिचिदियो। समय बित्यो। रमेशले पढाइ पुरा गर्यो, सहरमा ठुलो जागिर पायो।
महँगो पहिरन, चम्किलो गाडी, ठूलो घर। गाउँमा हल्ला फैलियो, कमलाको छोरो ठूलो मान्छे भयो। रमेश गाउँ फर्कियो, तर उसको आँखामा आमाको पीडा देख्ने चस्मा थिएन। उसले गाउँको स्कुल बनाउन लाखौँ दान गर्यो, मन्दिर बनायो। गाउँलेले तारिफ गरे, रमेश जस्तो छोरो कसको हुन्छ र? तर कमला, उनी अझै त्यही फाटेको छानामुनि थिइन्। उनको फरिया फाटेर चिथ्रा भएको थियो, चप्पलको प्वालबाट खुट्टा देखिन्थ्यो। राति ढिकी कुट्दा उनको गीत उस्तै थियो, मेरो छोराको सपना फुलोस्, म त मरे पनि के छ र। रमेशले फोन गर्थ्यो, आमा म ठिक छु, तपाईँलाई पनि ठिक होला नि होइन? तर कहिल्यै सोधेन, आमा तपाईँको हात किन रगताम्य छ? तपाईँ रातभरि किन जाग्नुहुन्छ? उसलाई लाग्थ्यो म यहाँसम्म आफ्नै मेहनतले आएको हुँ। कमलाले एक दिन चिठी लेखिन्, बाबु म बिरामी छु, मेरो आँखा धमिलो भएको छ, एकपटक आइज न छोरा। रमेशले जवाफ फर्कायो, आमा म व्यस्त छु, पैसा पठाइदिन्छु। पैसा आयो, तर कमलाको आँखाले खोजेको रमेशको अनुहार थिएन। रमेशलाई गाउँलेले एक दिन सोधे, रमेश त आमालाई किन सहर लाँदैनस्? रमेशले हाँस्दै भन्यो, अब कति हेर्नु, मेरै बालबच्चालाई हेर्न भ्याउँदिन, आमा त गाउँमै ठिक छिन्, म सक्दिनँ। यो सुनेर कमलाको मन टुक्रियो। उनले सोचिन्, मैले उसलाई सुख दिँदा आफ्नो सुख बिर्सेँ, तर उसले मलाई किन बिर्सियो? कमलाको जिन्दगीको अन्तिम दिनहरू आए। उनी ओछ्यानमा थिइन्, शरीर कमजोर, आँखा धमिलो, तर मन रमेशको बाटो हेर्दै थियो। गाउँलेले रमेशलाई फोन गरे, तेरी आमा बित्न लागिन्, आइज। रमेशले फेरि भन्यो, म व्यस्त छु, पैसा पठाइदिन्छु। तर पैसाले आमाको सास किन्न सक्थेन। कमलाले अन्तिम सास फेर्दै सम्झिन्, मेरो छोरो ठुलो मान्छे बन्यो, मैले उसलाई सुखको संसार बनाइदिएँ, तर उसले मेरो यो फाटेको फरिया, यो रगताम्य हात, यो भोको पेट कहिल्यै देखेन। उनको आँखाबाट आँसु झर्यो अनि सधैँका लागि बन्द भयो। कमलाको मृत्युपछि रमेश गाउँ फर्कियो। गाउँलेले तारिफ गरे, तेरी आमाले तँलाई ठुलो बनाई। रमेश त्यो सानो घरभित्र पस्यो। फाटेको फरिया, पुरानो चप्पल, आमाको वेदनाको गीतमा सङ्गीत भर्ने ढिकी जाँतो देख्यो। उसले आमाको फरिया समात्यो। त्यसमा रगतका दाग र आँसुका टाटाहरू थिए। उसलाई सम्झना भयो, राति आमा गीत गाउँदै ढिकी कुट्थिन्, भोकै बस्थिन्। उसको मन भक्कानियो, आमा मैले तपाईँको दुःख किन देखिनँ? मैले तपाईँलाई किन बुझिनँ? ऊ भुइँमा ढल्यो र रुन थाल्यो। तर अब कमलाको मौन आँसुले उसलाई जवाफ दिँदैनथ्यो। यो कथा रमेश र कमलाको मात्र होइन, यो कथा तपाईँ हाम्रो पनि हो। हामी सफल बन्छौँ, पैसा कमाउँछौँ, तर हामीलाई यहाँसम्म पुर्याउने ती हातहरूको दुःख हामी देख्दैनौँ। आमा जसले आफ्नो पेट काटेर हामीलाई खुवाइन्, जसले आफ्नो निन्द्रा बिर्सेर हामीलाई सपना देखाइन्, तर हामी भन्छौँ अब कति हेर्नु, मेरै बालबच्चालाई हेर्न भ्याउँदिनँ। आमाको दुःख, त्याग र तपस्याले हामी सफल बनेका हुन्छौँ। छोरो सफल भएको महसुस आमालाई पनि गराउनुहोस्। सफलता ठुलो होला, तर आमाको आँसु त्योभन्दा गहिरो छ। तपाईँसँग पैसा छ, तर यदि आमाको रगताम्य हात समाउने समय छैन भने त्यो पैसा के कामको? आजै आफ्नी आमालाई हेर्नुहोस्, उनको फाटेको फरिया फेर्नुहोस्, उनको भोको पेट बुझ्नुहोस्, किनभने जब उनी हामीबाट टाढा जान्छिन्, हामीसँग पछुतो र रित्तो मन मात्र बाँकी रहन्छ। आजै आफ्नी आमालाई भेट्नुहोस्, उनको आँसु पुछ्नुहोस्, किनभने आमाको माया अनन्त हुन्छ, तर हामीसँग समय सीमित छ। यदि तपाईँलाई यो भिडियो जीवनोपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्। यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त तपाईँलाई सफलताको अनन्य शुभकामना। नमस्ते।